ल केटा, आजदेखि हामी यही घरमा बस्ने हो। यो लसुनेले मेरो पैसा तिरेर यसको घरभित्र जे जे सामान छ त्यो सबै फालिदिए त।
हुन्छ काई साहब, जसले हामीलाई टेर्दैन यसको हालत यस्तै हुन्छ, निस्के थाङ्ने हो।
किन ढिला गर्नु हो रामे, सबै सामानहरू फालिदिउँ।
काई साहेब, भएको जमिन जग्गा सबै तपाईँ लिनुहोस्, यो घरमा मलाई बस्न दिनुहोस्। काई साहेब, म कहाँ जाउँ, म माथि न्याय दिनुहोस्।
के लसुनेको कुरा सुनेर बसिरहेको थिएँ, सबै फाल्दै भित्र गयो।
ल हिँड्जाउँ रामे।
लसुने, तैँले मेरो ऋण तिरिनस्, कति कुरे मैले, अब कुर्ने छैन। आजबाट यो घर मेरो भयो। धेरै बोलिस् भने तँलाई जिउँदै जमिनमा गाडिदिन्छु, निस्किहाल। यो भने टेर्दैनस्, खुर्को गइहाल गइहाल। ल केटा, आजबाट यो घर मेरो भयो। यसै गरी यो गाउँमा धेरै पैसा उठाउनु छ मैले। बिरेलाई नि घर खाली गर भनेको थिएँ, घर खाली गर्यो कि गरेन बुझेर आएस्।
हस् काई साहब, बिरेले के गर्यो म बुझेर आइहाल्छु। ल हिँड्छ फेरि जाउँ।
ए भाइ, काजी बाको घर कुन ठाउँमा हो? सानोमा आएको थिएँ, अहिले बाटै भुलेछु।
दाइ, काजी बाको घर अलि माथि पर्छ, हजुर काजी बाको घरमा आउनुभएको हो?
हो भाइ, काजी मेरो भिनाजु हो, म दुर्गाको कान्छो भाइ। म दिदीकोमा जान लागेको, त्यहाँ दिदीको घरसम्म पुर्याइदिनुहुन्छ त मलाई?
हुन्छ नि त दाइ, हामी पुर्याइदिन्छु। ल हिँड्नुहोस्।
अहिले गएर के
कता हिँड्नुभयो धर्म दाइ?
भोलि धान काट्ने भनेर खेताला भन्न हिँडेको रामे भाइ। अनि रामे भाइ कता नि?
कजिनी आमाको भाइ आउनु भएको रहेछ, बाटो थाहा भएन र अनि हामी पुर्याउनु जानु लाग्यो।
हुन्छ रामे, ल मलाई नि अलि हतार छ, म जान्छु।
हस् हस् धर्मे दाइ।
दिदी नमस्कार। भिनाजु खै त? भान्जी कत्री भइन्? घर अहिले यता पो बनाउनु भएको?
ओहो भाइ, तैँले नि मेरो घर आउने बाटो देखिस्, पहिलोको घर भत्केर यता बनाएको नि। बस्न हातमा, म हात खुट्टा धोएर आउँछु।
दिदी भिनाजु के गर्नुहुन्छ नि? धेरै भयो भिनाजुलाई नि भेट्न पाएको छैन।
तेरो भिनाजुको काम गाउँले थर्काउने, मान्छे कुट्ने, बिचरा गाउँले कोही बोल्दैनन्। काजीले खै के गर्न खोजेको हो? अस्ति तेरो भान्जी बिरामी हुँदा नि वास्तै गरेको होइनन्।
दिदी भिनाजु पहिला त यस्ता थिएनन्, खै अहिले के भएछ? म सम्झाउँछु नि, मानिहाल्नुहुन्छ कि भिनाजुले?
धेरै लामो समयपछि आयो।
मामा नमस्ते।
ल कजिन आमा, हामी पनि निस्क्यौँ है।
ल दाइ, हामी पनि लाग्यौँ है।
हजुरले नि हाम्रो घर आउने बाटो देख्नु भएको थियो र?
मेरो भान्जी यति ठुली भइसकिन्, अनि कतिमा पढ्ने हो नि अहिले?
ल मामा भान्जी कुरा गर्दै गर, म भित्र गएर खाजा बनाउँछु।
ल दिदी ब्याग पनि भित्र राख्नु।
अनि मामा मलाई चाहिँ के ल्याइदिनु भयो त? यत्रो वर्षपछि आउनुभएको छ। अनि हजुरआमा र हजुरबुवालाई कस्तो छ नि?
भान्जी तिमी पनि यति ठुली भइसकेछौ, म टाढाबाट आएको, केही ल्याएन, यसो बजारतिर गएर किनिदिन्छु नि। दिदी भान्जीमा यसो गाउँघरतिर घुमेर आउँछु नि।
ल ल छिटो आऊ है, म खाजा बनाउँदै गर्छु।
ल मामा यताबाट।
बिरेबा सुतिराख्नु भएको, बिरामी पर्नुभयो कि कसो?
खोइ बाबु, दुई दिन जति भयो, दुई दिन जति भयो, साह्रै दम बढेर जिउ पनि साह्रै दुखेको छ, हड्डी सबै मगमगाएर म त बाबु फल परेँ। यो बर्खामा साह्रै गाह्रो पर्यो बाबु मलाई।
औषधि खानु भएको छैन बिरेबा? भोलि धान काट्ने भनेको बिरेबा, बुहारीलाई मेला पठाइदिनुहोस् है।
मैले भनेर हुँदैन बाबु, हजुर आफै भन्नुहोस् न, खोइ अन्तै मेला दिएकी छन् कि मलाई थाहा छैन।
बुहारी भोलि के छ फुर्सद तिम्रो? धान काट्न आउँछु कि भनेर आएको।
हुन्छ नि दाइ, बुवा पनि बिरामी हुनुहुन्छ, अलि ढिला हुन्छ होला, खाना खुवाएर आउँछु नि बुवालाई।
हुन्छ, ढिलै भयो नि आऊ। ल बिरेबा, बुहारी आउँछु भनिछन्, भोलि धान काट्नु छ, अरू खेतला पनि खोज्नुपर्छ, राम्रोसँग औषधि खानुहोस् हजुरले, अलि ख्याल गर्नु आफ्नो ज्यानको। म अहिले लाग्छु है बिरेबा।
ल बाबु ल ल।
बुवा के खानुहुन्छ? खोले पकाइदिन्छु, खानुस् है।
खोइ बुहारी, धेरै गाह्रो भएको छ मलाई त केही नि खान मन छैन, तिमी खाऊ बा, म केही नि खान्न।
यसरी त बिसो हुँदैन नि, खानुपर्छ बुवा। हजुर नखाएरै हो यसरी बिरामी भएको, पानी पनि खाएको देख्दिनँ कहिले नि। बुवा म मेला जान्छु है, तपाईँ सुतिरहनु, कतै नजानु नि फेरि।
लौ बुहारी जाऊ, बेलुका अलि चाँडै आऊ है, म उठ्न सक्दिनँ, कहाँ जानु, सुतिरहन्छु।
ऊ त्यो धान काट्ने है आज हामीले।
ए हस् हस् हुन्छ।
ल नानी हो, आज यति सबै मेलो धान काटेर भ्याउनुपर्छ, भोलि चुट्ने खेताला छ। ल काट्न सुरु गर।
हस् हुन्छ। त्यसरी होइन नि।
ल कविता नानी, तिमीले खाजाको व्यवस्था गर, ऊ त्यहाँ खाजा ल्याएर राखिदिएको छु।
हस् हुन्छ दाइ। लिनु। लौ नानी खाऊ। धान काट्न गाह्रो भयो है। बरु दाइले बिहे पो गर्ने हो कि, घरमा छोरी मान्छे नहुँदा साह्रै बिजोग हुँदो रहेछ दाइ।
खै बहिनी, पहिला तराईतिर गइयो, कोइला खानीमा काम गरियो धेरै वर्ष, उतै बिताइयो। अब अहिले आएको दाइ पनि उस्तै बिहा नगरिकन बसेछन्, खालि जाँड खाएर हिँड्दा रहेछन्। अब हेरौँ कस्तो हुन्छ विचार, गरौँला नि।
ल नानी हो, अब खाजा पनि खाइसक्यो, यो तल्लो मेलो सबै सकेर जानुपर्छ। ल उठ, अब फेरि काट्नुपर्छ।
कोही सरू उहाँ हेर त सेरेबा अहिले पनि रक्सी खाएर ढुनढुनिँदै आउनु भएको छ, हेर बिजोग।
थुक्क त्यस्तो जिन्दगी जिउनु भन्दा बरु जिउँदै मरेकै राम्रो के। त्यसै रक्सी खाएर हिँड्ने।
को त्यो मेरो खेतमा धान काट्ने? धेरै खाइयो है हो।
हेर्नुहोस् त दाइ, सेरे काका त उठ्नै सक्नु भएन क्यारे बिचरा, जानुहोस् उठाइदिनु।
ए पल्टे पो बुढा, ल ल म गएर उठाइहाल्छु बुढालाई। दाइ, ओ दाइ, कति जाँड खाएर सुत्या हो यस्तो हिलो गरेर आएर? हेर
को बोल्ने?
ल कति विधि खाएको, आफ्नो भाइलाई पनि चिन्न छोड्ने गरी कस्तो खाएको हो जाँड।
को बोल्ने हो? को बोले?
हेर गति, धन्न साथमा चप्पल चाहिँ छोडेन्छन् कतै, लिएर हिँडेछन् हातमा लाएर। हेर कपडाको बिजोग के गरी खाएको हो नि? कति खाएको के ज्यान धान्न सक्दैन, मलाई समेत लडाउने गरेर। घर जान सकिन्छ त?
घर जाने नजाने,
है
मेरो खेतमा धान काट्ने नकोस्,
तिम्रै भाइ हो नि दाइ, के भने अहिले भाइलाई पनि चिन्न छोड्यौ जाँड खाएर?
म चिन्दिनँ। मेरो खेतमा धान काट्न बन्द गरिदियो।
अनि त्यहाँ जाँड खाएर हिँड्ने, घर खेता धान सबै झरेर पाकेको बाली थाहा छैन, उठाउनु परेन। के खाने अहिले? जाँड मात्रै खाएर हुन्छ, भात खानु पर्दैन?
यो मेरो सम्पत्ति हो, अब सबै बेचेर खाइदिन्छु।
सम्पत्ति भनेर हुन्छ, जोगाउनु पर्दैन, खालि बेचेर जाँड खाएर मात्रै पुग्छ।
अब मरेपछि पाइन्छ पाइँदैन खानालाई, अहिले बेचेर खाइदिने हो। यो मेरो सम्पत्ति हो, म बेचेर सबै खान्छु। त को आउँछ यहाँ बिचमा बोल्ने?
ल बुढो, जाँड हडतालमा दाइ भाइ नि चिन्दैन, यस्तो बुढोलाई के गर्ने हो?
दाजुभाइ मिलेर पो बस्नुपर्छ त, यसरी झगडा गरेर हुन्छ रक्सी खाएर हिँडेर?
सेरे दाई किन यस्तो गर्नु भएको? जति पनि रक्सी खाएर हिँडिरहने हो, धान तपाईँकै काटिरह हो, तपाईँकै घरमा लाने हो।
यो यो मेरो खेत हो, म जे गर्छु गर्छु, कसैले नछुने है यहाँ।